नमस्ते, के तपाई शिक्षक सेवा आयोग र लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै जीपीलामा24 युट्युब च्यानल सब्स्क्राइब गरेर जोडिनका लागि अनुरोध गर्दछु, ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईको युट्युब च्यानलमा आउनेछ। धन्यवाद। प्रश्न नम्बर 1, राष्ट्रिय जनगणना 2078 को नारा के थियो? मेरो गणना मेरो सहभागिता, मेरो सहभागिता मेरो गणना, मेरो गणना मेरो सहभागिता, कोही नछुटौँ कोही नदर्यौँ। यसको सही उत्तर हो मेरो गणना मेरो सहभागिता। प्रश्न नम्बर 2, राष्ट्रिय जनगणना 2078 मा भएको गणना कतिौँ जनगणना रहेको थियो? 10औं जनगणना, 11औं जनगणना, 12औं जनगणना र 13औं जनगणना। यसको सही उत्तर हो 12औं जनगणना। प्रश्न नम्बर 3, राष्ट्रिय जनगणना सम्बन्धी कार्य कुन कार्यालयले गर्दै आइरहेको छ? केन्द्रीय जनगणना विभाग, राष्ट्रिय तथ्याङ्क विभाग, राष्ट्रिय जनगणना केन्द्र र केन्द्रीय तथ्याङ्क विभाग। यसको सही उत्तर रहेको छ केन्द्रीय तथ्याङ्क विभाग। प्रश्न नम्बर 4, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 48.87%, 51.13%, 48.78%, 51.31%। सही उत्तर 51.13%। प्रश्न नम्बर 5, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा पुरुषको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 48.87, 51.13%, 48.78, 51.31%। यसको सही उत्तर 48.87%। प्रश्न नम्बर 6, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ? 93.59%, 94.59%, 95.59%, 96.59%। यसको सही उत्तर 95.59%। प्रश्न नम्बर 7, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति र कति प्रतिशत रहेको छ? 0.82%, 0.92%, 0.93% र 0.96%। यसको सही उत्तर रहेको छ साथीहरू 0.92%। प्रश्न नम्बर 8, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? 192 जना, 194 जना, 198 जना, 196 जना। सही उत्तर 198 जना। प्रश्न नम्बर 9, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता दर कति प्रतिशत रहेको छ? 69.4%, 76.2%, 83.6%, 86.3%। सही उत्तर 76.2%। प्रश्न नम्बर 10, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी साक्षर भएको प्रदेश कुन हो? कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र मधेस प्रदेश। सही उत्तर बागमती प्रदेश। प्रश्न नम्बर 11, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन हो? कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र मधेस प्रदेश। यसको सही उत्तर मधेस प्रदेश। प्रश्न नम्बर 12, राष्ट्रिय जनगणना 2078 अनुसार कति प्रतिशत जनसङ्ख्याले एसएलसी उत्तीर्ण गरेका छन्? 9.5%, 19.5%, 19.9%, 28.7%। सही उत्तर 19.5%।
प्रश्न नम्बर 13, राष्ट्रिय जनगणना 2078 अनुसार कुल साक्षर जनसङ्ख्या कति प्रतिशतले अनौपचारिक शिक्षा हासिल गरेका छन्? 9.5%, 5.9%, 8.1% र 1.8%। यसको सही उत्तर 1.8%। प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला कुन हो? काठमाडौँ, भक्तपुर, ललितपुर र अन्तिममा कास्की। सही उत्तर काठमाडौँ। प्रश्न नम्बर 15, राष्ट्रिय जनगणना 2078 अनुसार निम्न माध्यमिक तह उत्तीर्ण गर्ने महिलाको कति प्रतिशत रहेको छ? 19.7%, 12.5%, 19.9%, 12.7%। यसको सही उत्तर साथीहरूले कमेन्टमा, साथीहरू यसको सही उत्तर कमेन्टमा जानकारी दिनुहोला है त साथीहरू। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर जोडिनु होला है त। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।